ल्यापटप पनि कति स्लो भएको यार, एउटा फाइल कपी हुनलाई आधी घन्टा भइसक्यो। अस्ति ऱ्याम थप्ने ऱ्याम थप्ने भनेर ऱ्याम थप्यो, केही भएन त यार, उस्तै चलिरहेछ। कसरी फास्ट गर्ने यसलाई? झन् यस्तो मन्दीमा यार ल्यापटप किन्न पैसा पनि छैन, के गर्नु यस्तो स्लो ल्यापटपको? तनावै तनाव छ यार, फालिदिन्छु यार, यस्तो स्लो पनि ल्यापटप हुन्छ। हट। ए दाजु के गर्नुभएको, किन फाल्नु भएको यार ल्यापटप? यस्तो राम्रो छ त ल्यापटप हेर्दाखेरि त, के गर्ने यार यस्तो, के गर्ने यो ल्यापटपको? ऱ्याम थपेको अस्ति, अब फास्ट पनि छैन, पैसा पनि छैन, उधारो लिएर भए पनि ल्याउनु पऱ्यो नयाँ ल्यापटप। के गर्नु यस्तो मन्दीमा, उपाय नै छैन, बाघ फालिदिन्छु म त। अरे ब्रो नफाल्नुहोस्, यो ल्यापटपलाई फास्ट गर्ने जिम्मा हाम्रो। यस एसएसडी हाल्नुहोस् तपाईँले, यो ल्यापटपमा एसएसडी हाल्नुभयो भने बवाल नै हुन्छ। ए हो र, त्यो हाल्यो भने बवाल हुन्छ नि त, फेरि फास्ट पक्का हो नि। यस, किनभने तपाईँले ऱ्याम मात्र थप्नु भएको छ, भित्र हार्ड डिस्क नै छ। हार्ड डिस्क भनेको स्लोएस्ट हो, एसएसडी भनेको सोलिड स्टेट ड्राइभ। अहिलेसम्मको फास्टेस्ट भनेको एसएसडी नै हो। सो ल्यापटपमा एसएसडी नहाल्ने हो भने चाहिँ फालिदिँदा हुन्छ। तपाईँ स्टोरेजको पछि लाग्नु भएको छ, एसएसडी हालिदिनुहोस्, एकदमै दामी हुन्छ र त्यसको जिम्मा लिन्छ फोरटेकले। त्यस्तो बवाल हुन्छ त एसएसडी यार, के हो यो एसएसडी भनेको? ल ल ल ल ल गरिहालौँ यार, चाँडै गरिहाल्नुहोस् त, म बसेँ, कति टाइम लाग्छ? सो धेरै टाइम पनि लाग्दैन, 1 घन्टा जतिको हो। त तपाईँ बस्दै गर्नु, हामी अहिले एसएसडी हालेर तपाईँको ल्यापटपलाई चाहिँ एकदमै एक नम्बर फास्ट बनाइदिन्छौँ। Okay okay done bro, then गरिहाल्नुहोस् ल। म चिया खाएर खाजा खाएर आउँछु, मेरो ल्यापटप फास्ट हुनु पऱ्यो, बरु पैसाको टेन्सन नलिनु, म दिन्छु। ओके ओके ब्रो, पैसाको केही टेन्सन भएन, बसेर हेर्नु होला ल्यापटप चित्त बुझ्यो भने। हो ल्यापटप भनेको यस्तो फास्ट हुनुपर्छ यार, यो हो नि त तरिका। ल ल ल, धन्यवाद यार, धन्यवाद फोरटेक। र तपाईँलाई पनि यस्तो आइडिया दिने कोही पनि हुँदैन। सो मेरो चाहिँ तपाईँलाई के सजेसन छ भने एसएसडी चाहिँ पक्कै पनि हाल्नु होला। मलाई चाहिँ मजा आयो है, अब चाहिँ एउटा ल्यापटप किन्नु परेन। सो तपाईँले पनि एसएसडी हाल्नु छ र ल्यापटप स्लो भएको छ भने फोरटेकमा आउनु होला र एसएसडी हाल्नुहोस्। ल्यापटपमा एसएसडी हालेन भने ल्यापटप स्लो नै हुने हो। एसएसडी भनेको डिजिटल हार्ड डिस्क हो। पहिलाको भनेको हार्ड डिस्क जुन छ त्यसमा डिस्क सिसावाला डिस्क हो, यसमा चाहिँ डिजिटल्ली स्पिड चल्ने हो। सो एसएसडी राख्नु होला ल्यापटपमा।